ठेक्का पाएको कम्पनीले ढिलासुस्ती गर्दा वर्षौंसम्म अलपत्र परेको दुलेगौंडा हर्कपुर मोटरमार्गको स्तर उन्नतिको कामले तीव्रता पाएको छ। चर्को दबावपछि निर्माण कम्पनी अहिले काममा फर्किएको छ। शंकरमाली जेवीका प्रतिनिधि श्याम लामा अहिले मोटरमार्ग निर्माणमा आफै खटिएर स्तर उन्नतिको काम गर्न थालेको पाइएको छ। शुक्लागण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डितको धन जमानीमा सहयोग प्राप्त गरेपछि निर्माणको कामले तीव्रता पाएको वडाध्यक्ष सचिन भुजेलले जानकारी दिनुभयो। भुजेलका अनुसार मेयर पण्डितले निर्माण कम्पनी कालो सूचीमा परेका कारण समस्यामा परेपछि आफैले आर्थिक सहयोग गरेर निर्माण कार्य अघि बढाउनु भएको हो। सोमबार शुक्लागण्डकी नगरपालिकाका मेयर कृष्णराज पण्डितले दुलेगौंडा हर्कपुर मोटरमार्गमा भइरहेको कामको अवलोकन गर्दै जनताको अपेक्षा अनुसार कामलाई तीव्रता दिन निर्माण कम्पनीका लामालाई निर्देशन दिनुभयो। मेयर पण्डितले लामो समयदेखि जनताले प्रतीक्षा गरेको सडकको स्तर उन्नति गर्न नगर सरकारले चासो दिइरहेको बताउनुभयो। उहाँले निर्माण कम्पनीलाई आवश्यक पर्ने निर्माण सामग्रीदेखि अन्य सहयोग गर्न आफूहरू तयार रहेपछि निर्माणको कामले तीव्रता पाएको बताउनुभयो। अलपत्र परेको कामले तीव्रता पाएपछि स्थानीयमा समेत नगर सरकारप्रतिको विश्वास बढ्न थालेको उहाँले दावी गर्नुभयो।
यो लामो समयदेखि यहाँका जनताहरूको प्रतीक्षामा रहेको यो सडक हो। यहाँ धेरै बनकेवादेखि भण्डारी गाउँदेखि लिएर पर राङदीसम्मका मान्छेहरूले यसलाई आश गर्नुभएको छ। यो बाटो चाँडै बनिदियो हुन्थ्यो, हाम्रा छोराछोरी सहज रूपमा विद्यालय जान मिल्ने, कलेज जान मिल्ने, हामी स्वास्थ्य उपचार गर्न सहज हुने हिसाबले बिरामी हुँदा पनि एम्बुलेन्सहरू सहज रूपमा आउन सक्ने र छोटो दूरी बनाइदियो हुन्थ्यो भनेर लामो समयदेखि यो योजना परेको र अलपत्र परेको थियो र अहिले चाहिँ यो काम अगाडि बढेको छ र हामीले पनि उहाँ ठेकदार साहबलाई आवश्यक पर्ने माल मेटेरियलदेखि लिएर के के सहयोग गर्नुपर्छ हामी सहयोग गरिदिन्छौँ, जवानी पनि बसिदिन्छौँ, यो काम सुरु गरिदिनु पर्यो भनेपछि अहिले काम सुरु गर्नुभएको छ। अहिले बनकियाली जनता दुलेगौंडा हर्कपुर मोटर मार्गप्रति केही अहिले नगर प्रमुख आइसकेपछि केही ताकेता भएको, शङ्कर भण्डारी दाईको थप पहल भएको, ताकेता भएको भनेर उहाँहरूले पनि भन्नुभएको छ यहाँको जनताले र हामी पनि खटेका छौँ। त्यसरी नै यसलाई मेरै कार्यकालमा सम्पन्न गर्ने भनेर अठोट प्रतिबद्धता पनि जनाएको छु र यो काम सुरु गरेका छौँ र काम सम्पन्न हुन्छ भन्नेमा म विश्वास छु।
यस वर्ष बनकेवाको बगैँचासम्म मोटरमार्ग पक्की बनाउने गरी कामलाई तीव्रता दिएको निर्माण कम्पनीले जनाएको छ। स्थानीय जत्तिकै सडक निर्माणमा आफू चिन्तित रहेको बताउँदै लामाले आगामी असारसम्म सडक स्तरोन्नति गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
यो बाटोलाई मैले विगत 5 वर्षदेखि नै म यहाँ आएर चाहिँ काम गरिरहेको छु। विगत 5 वर्षदेखि नै यहाँ म खटेर अहिलेसम्म काम गरेको छु र यो बाटोलाई गाउँलेलाई भन्दा नि मलाई चिन्ता छ। जसरी हुन्छ कम्पनीले आफ्नो ठाउँमा काम गर्न गर्दा गर्दै उहाँहरूले नसक्नु भएर आफ्नो ठाउँमा पुग्यो। अहिले चाहिँ म चाहिँ प्रतिनिधि भएर काम गर्न सुरु गरेदेखि चाहिँ मैले आफ्नो जिउ धन जे छ आफ्नो समय सबै यहीँ खर्चेको छु र यो गाउँलेलाई भन्दा नि मलाई चिन्ता छ कसरी हुन्छ यो बाटो सम्पन्न गरेर र यहाँको स्थानीयहरूलाई पिच बाटोमा बाटो कुदाएर चाहिँ ओहो फलानाले गर्यो भन्ने चाहिँ एउटा आशा गर्नलाई चाहिँ म आफै अलिकति दिनरात भएर खटेर चाहिँ मलाई चिन्ता अरूभन्दा नि बाटो कहिलेसम्म जसरी हुन्छ छिटो टाइममा सघाउने भन्ने चिन्तामा लागिरहेको छु।